हेलो साथीहरू नमस्ते। फेरि पनि आज नि म माथि छतमा आइसकेको छु रुफमा। कामबाट आएँ, त्यस पछाडि तल आएर रुममा चाहिँ फ्रेस भएँ होइन। अनि फ्रेस भएपछि अनि त्यो अब रुममा अब एकदमै गर्मी भइसकेको छ अहिले चाहिँ। अनि यहाँ जापानमा त लास्टै गर्मी भइसक्यो, तपाईँहरूतिर कस्तो छ? अनि त्यसले गर्दा गर्मी भइसकेकोले गर्दाखेरि चाहिँ तल अब एसी चलाएर बस्नुभन्दा बरु माथि आयो भने त फ्रेस हावा त्यत्तिकै होइन, अब नेचुरल हावा खाने नि, किन एसीको हावा खाइरहने होइन। अनि माथि आउँछु प्रायः म चाहिँ अब जहिले पनि प्रायः समर लागिसकेपछि चाहिँ माथि आउने गर्छु क्या रुफमा। घाम गइसकेपछि र पानी नआएको बेलामा चाहिँ माथि आयो भने एकदमै आनन्द मिल्छ क्या, वरिपरि भ्यू पनि देखिन्छ यसरी होइन, भ्यू नै हेर्न पाइने, ती माथि सर्र हावा चल्ने होइन, यस्तो मिठो हावा चल्छ नि। अब त्यो एसीको हावा त के होइन, यहाँको नेचुरल हावा यस्तो दामी हावा चल्छ, जुन हाम्रो पहाडमा जस्तो खालको हावा आउँथ्यो नि त्यस्तै हावा आउँछ क्या यहाँ पनि। यति माथि माथि हिलबाट हावा आउँछ नि त, सर्र मिठो हावा आउँछ। त्यही भएर म चाहिँ अनि माथि अब खाजासाजा खाएर माथि आएको छु आज पनि होइन। अनि माथि आएर यसो बस्दाखेरि आज चाहिँ मैले यहाँ छतमा यसो वरपर घुमिराख्दाखेरि चाहिँ एउटा टक्क मेरो आँखामा एउटा दृश्य चाहिँ पऱ्यो क्या। अनि तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो। अलिकति एक्सक्लुसिभ खालको छ क्या त्यो चाहिँ, जस्तै अब त्यो नेपालमा चाहिँ त्यस्तो प्रायः हुँदैन होइन, अब हाम्रोतिर चाहिँ हुँदैन, अब तपाईँहरूतिर के छ होइन। अलिकति हाम्रोतिर चाहिँ डराउने अब त्यस्तै अलिकति होइन कारणले गर्दाखेरि अलिकति धेरै टाढा टाढा मात्रै हुन्छ त्यस्तो कुराहरू। तर जापानमा चाहिँ एकदमै अब यहाँको बस्तीको बिचमा अब घरहरूको वरिपरिको घरकै बिचमा अब छ होइन। तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् त, आउनुहोस् ल। ल्याएर यहाँनिर चाहिँ जुम गरेर देखाउँछु। यहाँ हेर्नुहोस् त, यति धेरै छ नि ग्रेभ भयो क्या यो चाहिँ चिहान होइन, जापानीमा चाहिँ ओहाका भनेर भन्छ होइन, चिहान हो क्या यो साथीहरू। यो चाहिँ यहाँ चाहिँ क्या अब यतातिर यस्तो घरै घर छ होइन, हेर्नुहोस् है त ल, यस्तो घरै घर छ होइन। यहाँनिर चाहिँ यति धेरै छ नि, यहाँ चाहिँ एकदमै धेरै महँगो हुँदो रहेछ क्या यो चाहिँ। अनि अलिक पैसावाला धनीहरूले चाहिँ अलिकति ठुल्ठुलो बनाउँछ, नभए चाहिँ मसिनो स्टिकहरू जस्तो मात्रै राखेको हुन्छ। त्यहाँ चाहिँ अब सेम नेपालकै जस्तो हुन्छ अरे क्या यहाँ पनि, जस्तै त्यो अस्तु भनेर भन्छ नि सेलाउने नेपालमा पनि, अनि हड्डीहरू के लिएर कलेक्ट गरेर राख्ने, यहाँ पनि सेम त्यस्तै हुँदो रहेछ क्या। त्यो अस्तु लगाएर चाहिँ अब अलिकति कम पैसा हुनेहरूले चाहिँ एउटा जुन के भन्छ त्यसलाई चाहिँ पब्लिक ठाउँ कुनै पनि एउटा मन्दिर त्यस्तो के हुँदो रहेछ, त्यहाँ चाहिँ लगेर सबले एकै ठाउँ लगेर राख्ने त्यस्तो ठाउँ नै हुँदो रहेछ। अनि अलिकति पैसा हुनेहरूले चाहिँ यसरी राखेको हुन्छ क्या, घरै नजिकै यस्तो बनाएर, अथवा कुनै एउटा जङ्गलतिर पनि हुन्छ अब ठुल्ठुलो त। तर यहाँ चाहिँ घरकै यहाँ पुरै एउटा यो जुन अब वरिपरि घरै घर छ होइन, अब एभ्रिडे बसोबास गर्ने ठाउँ त्यसकै बिचमा छ क्या यहाँ चाहिँ। अनि यहाँनिर हेर्नुहोस् त, यतातिर यो ठुलो रुख भएको मुनिबाट त्यहाँ चाहिँ चिल्ड्रेन पार्क छ क्या, बच्चाहरू खेलिरहेको हुन्छ, रमाइरहेको हुन्छ होइन। अब हाम्रोतिर हाम्रो घरतिर हुनु भने त बच्चाहरूलाई चाहिँ त्यस्तोतिर जान्दैन, च्यानगाडीतिर अब तर्साउँछ, अब त्यहाँ चाहिँ सातो लान्छ यहाँ भन्ने चलन छ नि त होइन। तर यहाँ चाहिँ त्यस्तो अब खै केही पनि देखिँदैन क्या, बच्चाहरू आएर त्यहीँ अब कराइरहेको हुन्छ, रोइरहेको हुन्छ, खेलिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ होइन। अहिलेसम्म खै त्यस्तो केही पनि मैले पनि थाहा पाएको छैन, त्यस्तो केही पनि छैन क्या यहाँ चाहिँ। फेरि अब कि चाहिँ अब जापानिजहरूले चाहिँ नतर्सने हो कि होइन, अब त्यो चाहिँ थाहा भएन मलाई होइन। तर त्यस्तो हुन्छ क्या यहाँ चाहिँ। अब मलाई नि अचम्म लाग्ने क्या, अब सुरुमा त थाहा थिएन के होला भन्थेन, पछि मैले एकजना जापानिज आमालाई सोद्धाखेरि चाहिँ यो चाहिँ हाक्का हो भन्नुभयो होइन, उहाँले चाहिँ चिहान रहेछ भरे त होइन। अनि मलाई त्यतिखेर चाहिँ कस्तो कस्तो भएको थियो क्या, तर पनि अब खै अहिलेसम्म अब यत्रो वर्ष भइसक्यो बसेको, केही पनि छैन क्या। अब त्यहीँ बच्चाहरू आउँछ होइन, खेल्छ, हाँस्छ, रुन्छ, अब दिनैपछि खै केही छैन क्या, यस्तो छ जापानमा चाहिँ। त्यही भएर यो अब यहाँ पनि जुन अब त्यस्तो यो जुन आध्यात्मिक कुराहरूलाई नमान्ने होइन, मान्छे यहाँ अब पूजा गर्छ, अब मन्दिरहरू जान्छ होइन, त्यस्तो सबै गरिरहेको हुन्छ। तर यस्तो कुराहरूले चाहिँ खै यहाँ केही अब त्यो प्रभाव नहुने क्या, आफ्नै उसमा राखेको हुन्छ। हुन त आफ्नो अब कल्चर अनुसार पनि होला होइन, यस्तो छ। ए यहाँ पनि आइपुग्नु भयो नेपालको जस्तै जापानको काग दाजु। यिनी अलिक फटाफटा काग दाजु हुन्छन्, सबै तल लगेको फोहोरहरू फालेर हैरान गर्छ।